अत्यन्तै दुखद खबर। जापानको टोकियोमा गत बुधबार एकजना नेपाली टोकियो इकेबुकुरो नजिकै बस्ने डोटीको शिखर नगरपालिका 5 तिजाली घर भएका गणेशबहादुर ऐरीले कोठामा एक्लै भएको बेला झुन्डिएर आत्महत्या गरेका छन्। उनी 2 वर्ष अघि मात्र उच्च शिक्षा हासिल गर्नको लागि जापान आएका थिए। 2 दिन अघि मात्रै जापानको ओसाका सहरमा कैलाली टिकापुर बैदी बस्ने वर्ष 24 की नवीना बोहराले पनि एक्लै भएको बेला कोठामा झुन्डिएर आत्महत्या गरेकी थिइन्। दर्शकबिन, अत्यन्तै दुखद खबर आइरहेको छ। जापानमा धेरै नेपाली विद्यार्थीहरूले चाहिँ आत्महत्या गरिरहेका छन्। यसको कारण चाहिँ ठुला ठुला सपना बोकेर जापान जान्छन् अनि घरमा आफ्नो देशमा चाहिँ काम नगरेका त्यहाँ गएर चाहिँ ठुलो टर्चर पर्छ अनि देशमा चाहिँ ठुलो ऋण लगाएर जान्छन्। त्यो ऋणको तिर्नुपर्ने तनाव अनि उता काम गर्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अहिले जापानमा धेरै विद्यार्थीहरू डिप्रेसनमा परेर चाहिँ आत्महत्या गरिरहनु भएको छ। अत्यन्तै चिन्ताजनक अवस्था छ। यसको अन्त्यको लागि के गर्नु पर्ला, तपाईँहरूको विचार व्यक्त गर्नुहोला। यो भिडियो सक्दो सेयर गर्नुहोला, लाइक सेयर फलो गर्नुहोला। धन्यवाद।